दिन्न भन्यो, ल भनेर बस्यो। अनि अब उसले पनि 58 सालमा छोडेपछि अलिकति म फटै चलाक बुद्धि आयो क्या। कोठामा सुत्यो, खाट मात्रै हुन्छ, टिभी सिभी म केही नजाने। त्यसले गर्दाखेरि अनि अब हुन्थ्यो, ल ठिकै थियो। 12 बजे व्यथा लाग्यो, 11 बजे, रातको 11 बजे बुढी बित्यो। अनि 16-17 जनामा रातको बेलामा कसलाई फोन गर्ने, घाटमै नजिक थियो, घाटमै। अनि त्यहाँबाट छोराछोरी थिए, ल भाइ भने ठिकै। भोलिपल्ट मलाई गाउँलेले के भन्यो, तँ आजदेखि गाउँमा नफर्की, त कतिखेर स्वास्नी मर्ला र पोल्ला भनेर तँ बसेको रहेछ, तैँले हामीलाई खबर गर्यो, तँलाई पैसा हाम्रो समितिमा पैसा उठ्दैन त्यहाँ भने मैले तिमीहरूको पैसा चाहियो होइन, मेरो नभएपछि मलाई किन चाहियो भनेर भने। मैले त्यसरी टार्दाखेरि अहिले अनि आएर यो अस्ति माघको 4 गते हो कि 8 गते हो कि यहाँ आएर अनिखेरि यो मालालाई जनै होइन देउतालाई भन्यो, त पनि खरानी म पनि खरानी भन्थे, खरानी भएर पनि सुख पाइएन के। व्यवहार परिवार त संसारमा माया लोभ हुँदो रहेछ मान्छेलाई, जसरी भए पनि खाइ नखाई कोठा जोडेको थियो। अब एक महिनाको 50,000 कोठा भाडा तिर्नुपर्छ, खर्च हुन्छ। यसरी घुमेर डुलेर मात्रै नि कि त्यताको छोड्ने कि यताको उताको छोड्न त धेरै माया लाग्यो। गरिराखेको जडीबुटी ल्याइराखेका, पकाइराखेको, खुवाइराखेको, गरिराखेको धेरै गाह्रो पऱ्यो क्या।
महाराजको आयुर्वेदको जडीबुटीको ज्ञानको बारेमा भनिबक्सियोस् न।
त्यो ज्ञानको बारेमा मैले त परम्परादेखि नै परम्परा जडीबुटी हो। मेरो अब गुरु भनेको योगी नारायणनाथ, उहाँसितै बस्यो डुल्यो सिक्यो खाइयो हिँड्यो। त्यहाँबाट अलिकति बुद्धि भएपछि बलवनाथको पछि लाग्यो, जङ्गल जङ्गल चिन्नु पऱ्यो, खानु पऱ्यो बनाउन। अहिले मैले अलिअलि औषधि चाहिँ जङ्गलकै जडीबुटीहरू जति छ 1100 1200 जति जडीबुटी मैले चिनेको छ। त्यो कसरी रोप्ने, कसरी हुने, कसरी औषधि बनाएर कस्तो व्यथालाई दिने भनेर पढियो, बुझ्यो, कसरी लाउने औषधि मै बनाउने, कसरी पकाउने होइन, डाँठबाट हुन्छ कि पातबाट हुन्छ कि कहिले टिप्ने, यस्तो अनुसन्धानमा गयो।
कुन व्यथालाई कुन चाहिँ औषधि दिने।
यो सुगर भन्छन् नि, मधुमेह, यसलाई निर्मूलै पार्न सकिन्छ महाराज?
हजुर, यो लाग्नु नदिनु हो। निर्मूल भन्ने अहिले मान्छेहरू चाहिँ भन्दैन, तर निर्मूल चाहिँ अहिलेसम्म मैले भएको देखाएको छैन।
देखेको छैन, त्यसलाई कन्ट्रोल गर्न सकिन्छ।
औषधि रोकथाम मात्रै, कन्ट्रोल मात्रै हो होइन।
यो बाथको नि, बाथको।
बाथको चाहिँ धेरै जस्तो बाथहरू अहिले के छ भनेदेखि पहिला पहिला बाथ हुँदैन थियो, घर सानो माटा घरमा बस्थे। अहिले यो ढुङ्गो सुङ्गा के के ल्याएर मारो राखेको छ। यसले गर्दाखेरि सयकडा 95 जनाको घुँडा दुख्ने, ढाड दुख्ने, कम्मर दुख्ने व्यथा आइरहेछ होइन। आहार अनि यो खानामा पनि आहार विहारले गर्दाखेरि बाथको पनि कन्ट्रोल भएको छ, विषय नै भएको छ। तर सयकडा 25% महिलाहरूको चाहिँ सुतिका वायु बिग्रेर त्यस्तो गठिया बाथ पनि हुँदो रहेछ कि। त्यो चाहिँ अर्कै परे, कोहीले चिसोले आउने, कोहीले निमोनिया आउने, कोहीले टाइफाइड आउने, त्यस्तो रोग आउने आफ्नो नसा हुँदो रहेछ आहार विहार खानामा हुँदो रहेछ। त्यसले चाहिँ भइरहेको छ अहिले हामीले मालिस गर्ने खानेमै। यसरी आफ्नो आफ्नो घरमा अल्छी नलागे आयुर्वेदिक बनाएर खाऊ भनेको, अल्छी लाग्छ भने किनेर खाऊ, जुटाउनु गाह्रो हुन्छ। त्यसले ठिक भइरहेकै छ, ठिक हुन्छ। त्यो चाहिँ सुगर चाहिँ धेरै कन्ट्रोल हुन्छ, निर्मूल चाहिँ भएको छैन मैले गरिकन। अनि मैले यो अल्सर र क्यान्सर गर्छु भनेर, अल्सरको क्यान्सर गर्छु भनेर ग्यारेन्टी हिँड्ने होइन, दुई चारवटा पहिला फर्स्ट फर्स्ट यो क्यान्सर पनि धेरै थरीका हुँदो रहेछन्।
अल्सर क्यान्सरको महाराज?
मैले धेरै चाहिँ ब्लड क्यान्सर र हड्डीभित्र बोनहरूको क्यान्सरमा भनेर हिँड्यो, तर त्यसमा आएर रोकथाम भयो, सक्सेस हुन सकिएन क्या। अनि फेरि मृगौलाको पत्थर चाहिँ ग्यारेन्टी लिएर हामीले काम गर्छौँ, पित्तको थैलीको चाहिँ केही ग्यारेन्टी भएन।
ग्यारेन्टी सकिँदैन,
त्यो चाहिँ किनभने रोकथामलाई भएपछिको ग्यारेन्टी छ, ग्यारेन्टी छ
मृगौलाको पत्थरीलाई चाहिँ ग्यारेन्टी नि।
ग्यारेन्टी निकालिदिनुहुन्छ पत्थर
फरक। पिसाबबाट पठाइदिने औषधि खुवाएर 3 महिना लाग्छ, 3 महिना 6 महिना छिटो खुवाउँदाखेरि हुँदो रहेछ पिसाबमा अर्को धेरै मान्छेको, त्यो घोटेर क्रमशः जानुपर्ने रहेछ, त्यस्तो गरियो होइन।
पठाइदिने। यो माइग्रेनको नि महाराज?
यसको पनि ठिक भएकै छ अहिलेसम्म।
यो ध्यान साधना र औषधि पनि हुन्छ यसको, जडीबुटी।
हुन्छ, हुन्छ, यस्तो छ कि यो यसरी गरेर अहिलेसम्म। अब
अनि यो बच्चाहरू नहुने हुन्छ नि, अब पाठेघरसँग सम्बन्धित।
यो पाठेघर सम्बन्धी अहिले के छ भने, अहिलेको हालतमा हाम्रो पालामा चाहिँ सन्तानले डाँडा काँडा धाएको नभन भन्थे हामी सानसानो पालामा धेरैवटा छोराछोरी पाउँथ्यौँ। अब अहिले चाहिँ एउटा छोरा एउटा छोरी भने बच्चा नपाउँदाखेरि मान्छेले आफ्नो ज्यान आफैले बिगारे, पहिलोचोटि त्यहीँ बिगारे। किनभने यो क्याप्सुल खाने गरे, के के राख्ने गरे, त्यसले गर्दा पाठेघर बिग्रिसक्यो।
अब त्यो हामीले अहिले औषधि त्यो अनि त्यहाँबाट हाम्रोले किताब पढ्दा के सुई दियो भने क्यान्सर हुन्छ भनेको छ, नछो है औषधि खाऊ नछो। अब पहिला सुई दिइसके के के गरिसके, त्यस कारणले धेरै जसो मान्छेहरूको अब अहिले त यत्रो यत्रो डल्ला बन्छ अरे पाठेघरमा जित्दै
भनेपछि महाराजको आयुर्वेदमा त धेरै लामो अनुभव छ होला, बच्चैदेखि नै होला।
होइन, हाम्रो परम्परा बाबुबाजेले गरिआएको पहिला
भनेपछि त बाउबाट नि सिक्नुभयो, आफू पनि सिक्नुभयो।
परम्परा हाम्रो यही हो, साथी सङ्गत पढाइ सबै त्यहीँ पुग्यो क्या जडीबुटीमै जङ्गलमा।
लगभग त अहिलेसम्मको जीवनमा महाराजले कतिजना व्यक्तिलाई यो सेवा दिइसक्नु भएको होला? कति हजार, कति लाख?
यो होइन लाखभन्दा पनि बढी भयो होलान्,
बढी भयो है।
तर एक दुईजना चाहिँ फेल भयो के काम गरिकन।
ए होइन, एक दुईजना त फेल हुन्छ।
यस्तो
लाखमा एक दुईजना फेल हुनेको त केही ठुलो कुरो होइन।
जुन पैसा आउने नै काम फेल भयो। न्यु रोडमा एउटा ब्याङ्क गर्थ्यो, उसको बुहारीले ल यो मलाई बच्चा भयो भने तिमीलाई म 50 लाख रुपियाँ टक्क दिन्छु बिटै भन्यो।
हो, ठिक हो।
त्यस्तै 4जना मान्छे राखेर औषधि खुवायो। 4जना मान्छेलाई राख्दाखेरि 3जनाको औषधि भयो, उसकै चाहिँ औषधि लागेन।
ल,
3पल्ट खुवाउँदा फेल भयो।
ए
अनि मैले किन फेल भयो त भन्दा अर्थ हुँदो रहेछ क्या बच्चा नआउनुको कारण। कोहीको पाठेघरमा घाउ आएर, कोहीको सेतो पानी गएर, कोहीको यहाँको नसा छेपा नसा छिन्दो रहेछ, त्यो नसा छिन्न नहुने, कोहीको बिफर आएर, कोहीको टाइफोइड आएर, त्यस्तो पनि हेर्नुपर्ने छ। सिधै बच्चा हामीले हालिदिने होइन, हामी त हेरेर बनाउने हो, त्यो औषधि सिकाइदिने हो। त्यसले गर्दाखेरि पछि आउँदाखेरि अनि यो उसको साइकल चल्दाखेरि यो नसा छिनेको छ, त्यो छेपाको नसा यो नसा छिनेपछि लौ नानी हुँदैन भन्ने मैले होइन। यस्तो यस्तो चाहिँ गर्छु मैले। टन्सिलहरूको डाक्टरहरूले नसकेको चाहिँ
अब यो तन्त्र विद्यासँग सम्बन्धित, झारफुकसँग सम्बन्धित।
यो तन्त्र यो पनि सयको सय नै ठिक थियो, तर कस्तो भनेदेखि अब अहिले चाहिँ पेसा भयो। कोही झुनेर मरेका हुन्छन्, कोही लडेर मरेका हुन्छन्, कोही किचेर मरेका हुन्छन्, कोही आत्मा घुम्दै आउँछ, भ्याट्ट च्याप्प समाउँछ। यसो नारीहरू के लाग्यो, कोहीलाई अक्षता फुकाउने, अब कोहीको पञ्चैली नै दिने। झारफुकमा पनि थियो विश्वास, तर अहिले चाहिँ यो भूकम्प यता आएपछि घर घरको चाहिँ साथ दिने भएन, कसलाई कन्ट्रोल गराउने? एकजना बाटो 10जना आउँछन्, पिचासहरूलाई चलाउन सकिँदैन अहिले भुइँचालो यता चाहिँ। पहिला पहिला भने सकिन्थ्यो, फुकफाकमा विश्वास छ, भूत प्रेत छ, भूत बने पनि हामी, प्रेत बने पनि हामी हो। मान्छे मरे मान्छेको त्यसो जुगा जस्तो आउँछ, च्याप्प समाउँछ, राता अक्षता सेताएर फुर्क फर्केर जान्छ कि बच्चा
महाराजको सबैभन्दा ठुलो रोग निको पारेको कुनै व्यक्तिलाई त्यस्तो कहानी घटना छ भने सुनाइबक्सियोस् न।
घटना थियो मेरो धेरै सिद्धि मैले बिर्सेँ।
ए
मैले लास जे होस् छोपेर बिरामी भएर लास ल्याउँथेँ, जिउँदो लास चाहिँ डोलीमा, हाम्रो त त्यति थिएन, ल्याउँथेँ। बनेपा पहिला म बनेपा बस्थेँ होइन, उहाँबाट ल्याउँथेँ, कहाँबाट भने पनौतीबाट ल्याउँथेँ। अनि त्यहाँ राख्थेँ। हाम्रो त खुर्किला भरे हुन्थ्यो, त्यो अहिले बिल्डिङ थिएन, पहिला खुर्किला भरे। त्यो माथि आएपछि एक दुई घन्टा आएपछि यसो ल है परमेश्वर छोडिदेऊ भनेपछि भगवान्हरूले छोडिदिन्थे। ऊ मान्छे होसमा अहिले पनि गरी खाइरहेको छ। त्यस्तो त्यस्तो चिज पनि उयो हर्ने
लास बाँधेर ल्याएको लासलाई त्यहाँ बिसाएपछि तन्त्र मन्त्र गरेपछि फेरि बिउज्यो।
भयो है। हर्ने भर्ने दैव नारायण गर्ने लीला हो चाहिँ क्या। यो मुखमा दाँत छैन्जेल, आफ्नो साथ र आँट छैन्जेल मन्त्रले पनि साथ दिन्छ है, मन्त्रले साथ दिन्छ। अब त्यस्तो धेरैवटालाई चाहिँ मैले त्यस्तो यो मुख बाङ्गेकालाई अहिले हुनलाई म धेरै फुकेर 24 घन्टा ठिक गरेर पठाइदिन्थेँ।
ए।
24 घन्टाभित्रमा ठिक हुन्छ, नत्र भने फेरि त्यो मुन्टो बाङ्गो हुन्छ, हावा खुस्किन्छ क्या, त्यो एक थरीले भेटिया हुन्छ, झड्का भन्ने, त्यसले भेटेपछि त्यस्तो हुन्छ है।
बान बान
त्यो बान लाग्यो भन्छन्, त्यसले झट्टै भेट्यो भने अहिले मुटुको रोग हार्ट एट्याक भन्छन्, अहिले चाहिँ हार्ट एट्याक भन्छन्, ऊ बेलामा हामीलाई बान बस पऱ्यो भन्थे। त्यस्तो पनि गरियो कि। अनि फेरि कुनै 50 वर्ष, 60 वर्ष, 80 वर्षसम्मको काम्ने मान्छेहरू बुढापाका भए पनि तिनीहरूलाई पनि काम गरियो। अहिलेसम्म काम गर्दैछु, बौद्धमा अहिलेसम्म मलाई फोन आउँदैछ। यो आफ्नो घरको देउता बिग्रिन्छन्, झुनेर मरेका किचेर मरेका वायुलाई मतलब गर्दैन। त्यसले खानको लागि आफ्नो नाति बहिनी जो भने समाउँछ, उसलाई बोलाएर उसैलाई छानो लाएर पूजा गरिदियो है भनेपछि छोडिदिन्छ। केही मन्त्र होइन यो, विधिको विधान, नियमको नीति क्या। अब आफूले सकेन भने दक्षिणकाली, महाकाली, रक्तकाली, खड्गकाली, ए आमा यो के हो, यो तिमीले चलि त ल भन त आऊ त भन्यो भने तिनीहरूले आफ्नै देउता ल्याएर आफूले ठिक गर्छन्। होइन भूत पिशाच लाग्यो हो भने फुकेर नै बिर्से हुन्छ क्या।